यो चोटिको ह्याप्पी होली रमाइलो भयो। आमामा दुई दुईचोटि नुहाउँदा पनि छोडेन। ए ढुङ्गाले हुँदैन,
ढुङ्गाले।
ढुङ्गाले हुँदैन। हामी त पहिलाको जमानाको मान्छे हो होइन, त्यही भएर हामीलाई चाहिँ पम्पसेट थाहा छ। मोबिल भनेको चाहिँ कालो होइन, त्यस्तो अनि हो त्यस्तो मोबिलले खेल्थ्यौँ। अनि कालो मोसोले होइन, चुलाको कालो मोसो, कराईको कालो मोसो। पहिलाको हाम्रो होली र अहिलेको होली त कहाँ मिल्छ त होइन। हामी चाहिँ यति साह्रो रङ निस्केको थिएन होइन, त्यसरी मोसो र मोबिलले खेल्थ्यौँ, रमाइलो लाग्थ्यो होइन। अनि अहिलेको नानीहरूलाई पनि हाम्रो नानीहरूको जमानामा प्रशस्तै रङ छ, प्रशस्तै पिचकारीहरू होइन, त्यस्तोहरू छ। हाम्रो नानीहरू पनि रमाइलो गरी खेल्दैछन्। अनि मेरो जमानाको कुरा चाहिँ गरेँ साथीहरू, हामी चाहिँ। हेलो साथीहरू, गुड मर्निङ, सेवारो, म दिलु लिम्बू। सधैँका जस्तै आज पनि नयाँ ब्लग लिएर आएको छु। सबैले अन्तिमसम्म हेरिदिनु होला भन्दै आज चाहिँ मेरो यस्तो हाल बेहाल भइरहेछ होइन। म चाहिँ यहाँ चुल्हामा आगो बालेर कुखुरा पोल्दैछु। आज चाहिँ मेरो घरमा पाहुनाहरू आउँदै हुनुहुन्छ होइन। पाहुना भन्दा पनि त्यस्तो विशेष त होइन, तलबाट छोरी अनि त्यहाँबाट दिदी अनि दिदीको ससुरा आउँदै हुनुहुन्छ। त्यही भएर हामी चाहिँ बिहानै कुखुरा पोल्नलाई यहाँ सुरु गर्दैछु। अनि ब्लग पनि स्टार्ट गरिहालौँ न त भनेर मैले चाहिँ ब्लग स्टार्ट गरिहालेँ होइन। यस्तै धुस्रुङ र मुस्रुङ हुँदै अब तपाईँहरूलाई देखाउने छु म होइन। म चाहिँ आगो बालेर यी कुखुरा चाहिँ दुइटा रेडी हुँदैछ। अब चाहिँ यहाँनिर पोल्नु पर्ने हो, मैले नै पोल्नु पर्ने हो, मैले नै पकाउनु पर्ने हो होइन। सबै काम मैले नै गर्नुपर्ने छ यो कुखुराको चाहिँ होइन। खानाहरू अघि बसिसकेको छ, अब चाहिँ फटाफट फटाफट म काम गरिहाल्छु साथीहरू। हेर्नु त दुईटा कुखुराको मासु यति भयो, दुईटा कुखुरा मारेको यति भयो मासु होइन। अनि म चाहिँ यहाँनिर पकाउनलाई रेडी हुँदैछु। अब प्याज चाहिँ भरे मात्र लगाउँ भनेर प्याज चाहिँ भरे मात्र लगाउँछु म। अहिले चाहिँ पुरा तेल खरिएको रहेछ कि कालो भइगयो। पाहुनाहरू आइपुग्ने बेला भइसक्यो। दुईटा कुखुरा बनाउँदाखेरि त टाइम गयो साथीहरू। बाट चाहिँ भाँडामा सार्दैछु मासु। अब भाँडामा चाहिँ हामी सुप लगाउने, एकदम लोकल कुखुराको मासुको सुप बनाएर खाने। यो कराईमा चाहिँ हामीले मजाले खर्यायौँ मासु। त्यसपछि अब चाहिँ हामी सुप लगाउने हो। होली सुरु भयो है अब, राम्रो राम्रो लु। लु लु अब खेल लु, आजै हो खेल्ने दिन। पानीसँगै भिजेर जानु हुँदैन र सबै चिप्लै हुन्छ।
भर्याङमा एउटा पछाडि नि त। अब रिसायो है, अब रिसायो है, अब चाहिँ छोड्दैन।
अनि ए ढुङ्गाले हुँदैन,
ढुङ्गाले
ढुङ्गाले हुँदैन,
ओइ ओइ ओइ,
ढुङ्गाले हान्नु हुँदैन बाबा, ढुङ्गाले हान्नु हुँदैन। लु लु भयो, लु।
भयो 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 ल भयो।
ए के टिप्नु त्यसो पर्दैन।
ए भयो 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 नगर सानो सानो। ग्रुपका साथीहरू भेला भएर यस्तो खेल्दैछन्, आफ्नै दमाले साथीहरू सब। ल ल ल यस्तो पनि हुन्छ। लड्नेहरूले मार्यो, लड्नेहरूले। यस्तो धेरै मान्छे जम्मा भए अब चाहिँ हैन, सबै खाना खाएर निस्किसकेका छन् पुरै खेल मैदानमा अब चाहिँ। लु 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 लु
ठुलो लिएर आइज, ठुलो ठुलो। म पनि आउँछु, बजेन यो।
लु सब हेलो गाइस, अघि खेलेर नुहाइसकेको तिमी?
हामीले चाहिँ नुहाइसक्यौँ।
अरे कति छिटो अनि?
अनि बिहानैदेखि खेलेको नि त।
हो, केटाकेटीलाई रमाइलो हुन्छ सबैभन्दा साह्रो।
दिलु बहिनी, आज त टिका नलाउँदा त हुँदै हुँदैन।
हजुर टिका लगाउनु।
अनि कति राम्रो देखियो नि।
ल ल ल ल ल, अँ हो त अनि।
यहाँ यस्तो पनि हुन्छ त नि,
म चाहिँ खाली भएछु है।
खाली यसरी कहाँ पाइयो त हौ? अनि
ल ल त्यसो
खाली बस्नुहुन्छ त आज।
आज त एकदम
हजुर भयो, म त
भोलि
भयो, योभन्दा त धेरै
त्यति राम्रो
भएको छैन हौ, के को भएको छ ह्याप्पी होली?
लु भयो, मलाई त मार्ने रहेछ न।
लु।
खोइ यो बाजैले पो आज त धोका दियो त।
छोरा छोरी आउनु पाइदिएको
होइन, यहाँ एकछिन
मिस सफलता झुन्झुकारीहरू। ह्याप्पी होली भन्नु त एकचोटि सबैले कराएर। सफलता छिटो सबैले हेर्नु भयो त यो चोटिको ह्याप्पी होली रमाइलो भयो। आमामा दुई दुईचोटि नुहाउँदा पनि छोडेन। ल अब चाहिँ नुहाउने, ल अब सक्यो कि खेल्ने अझै? लु भयो भयो भयो, अब नुहाउने, अब नुहाउने नुहाउने। ल साथीहरू, मैले चाहिँ हिजोको होलीको भिडियो र प्लस आजको थोरै जोड्न आँटेको छु, किनभने हिजो भिडियो एन्ड गर्न पाइनँ, त्यही भएर आज चाहिँ सुन्तला र बदम खाँदै खाँदै तपाईहरुसँग छोटो कुरा गरेर चाहिँ म बिदा माग्ने भनेर आज पनि फेरि आइसकेको छु। म दिलु लिम्बू हैन। आज चाहिँ म सुन्तला खाँदै खाँदै छोटो मिठो तपाईहरुसँग कुरा गर्न आएको छु साथीहरु हैन।
एक्लै खेल्दै जाऊ।
अनि हिजो स्पेसल होली थियो तराईतिर हैन, अस्तिको दिन पहाडतिर थियो। साथीहरु आफ्नै आफ्नै तरिकाले खेल्नु भयो होला। कति साथीको भ्लगहरु हेरिसके, कति साथीको भ्लगहरु हेर्न नै बाँकी छ हैन। अनि
मम्मी थोरै मात्रै थोरै त
हिजो चाहिँ हाम्रो होली चाहिँ कस्तो भयो भने नानीहरू खेले हैन। अनि मैले चाहिँ के भनेको थिएँ भने पाहुनाहरू आउँदैछन् आज चाहिँ भनेको थिएँ, तर मैले पाहुनाहरूको भिडियो लिन सकिनँ हिजो हैन। खाना खाँदै गरेको, बसेको, गफ गरेको त्यस्तो भिडियोहरू लिन सकिनँ मैले चाहिँ। पाहुनाहरू चाहिँ आए, मेरै दिदीहरू थियो अनि छोरी थियो हैन, अनि नानीहरू थियो। आए, खानाहरू खाए, त्यसपछि नानीहरू होली खेले हैन, दिउँसोभरि रमाइलो गरे, त्यसपछि बेलुका फर्के। तर मैले उहाँहरूलाई चाहिँ देखाउन सकिनँ हैन। त्यही भएर हिजो बेलुका एन्ड भएन। अनि होलीको बारेमा चाहिँ विशेष गरी कुरा गर्दा चाहिँ पहिला पहिला क्या हामी बिहे नगरिकन हामी होली खेल्दाखेरि चाहिँ कस्तो तरिकाले खेल्थ्यौँ भने अहिलेको जस्तो रङै हुँदैन थियो क्या। हामी चाहिँ कसरी खेल्थ्यौँ भने मबिल, त्यो पम्पसेट चलाउँदाखेरि त्यस्तोमा मबिल हुन्थ्यो क्या हाम्रो चाहिँ। विशेष गरी चाहिँ खेतीमा पानी लगाउनको लागि चाहिँ पम्पसेट हुन्थ्यो। कति साथीहरूलाई त पम्पसेट पनि थाहा छैन होला होइन, के हो पम्पसेट भनेको भन्नुहुन्छ होला। पम्पसेट भनेको चाहिँ खेती गर्ने साथीहरूलाई चाहिँ थाहा छ, किनभने पहिलाको जमानामा है, फेरि अहिलेको जमानामा त फेरि कहाँ पम्पसेट हुन्छ र हुँदैन। हामी त पहिलाको जमानाको मान्छे हो होइन, त्यही भएर हामीलाई चाहिँ पम्पसेट थाहा छ। पम्पसेट भनेको चाहिँ पम्पसेटबाट चाहिँ यस्तो खोलाबाट चाहिँ पम्पसेट चलाएर पानी निकालिन्छ, अहिलेको मोटर जस्तै अहिलेको मोटर जस्तो थिएन पहिला होइन। अनि त्यस्तोमा चाहिँ मोबिल हुन्थ्यो क्या। मोबिल भनेको चाहिँ कालो होइन त्यस्तो। अनि हो त्यस्तो मोबिलले खेल्थ्यौँ। अनि कालो मोसोले होइन, चुलाको कालो मोसो, कराईको कालो मोसो। पहिलाको हाम्रो होली र अहिलेको होली त कहाँ मिल्छ त होइन। पहिलाको हामीलाई त पहिलाकै होली मनपर्छ क्या, एकदम रमाइलो हुन्थ्यो क्या। आफ्नो आफ्नो जमानाको आफैलाई मनपर्छ क्या, रमाइलो लाग्छ होइन। पहिला चाहिँ त्यसरी रङ थिएन, रङ त हुन्थ्यो तर प्राय हामी चाहिँ यति साह्रो रङ निस्केको थिएन होइन। त्यसरी मोसो र मोबिलले खेल्थ्यौँ, रमाइलो लाग्थ्यो होइन। अनि अहिलेको नानीहरूलाई पनि हाम्रो नानीहरूको जमानामा प्रशस्तै रङ छ, प्रशस्तै पिचकारीहरू होइन, त्यस्तोहरू छ। हाम्रो नानीहरू पनि रमाइलो गरी खेल्दैछन्। अनि मेरो जमानाको कुरा चाहिँ गरेँ साथीहरू, हामी चाहिँ त्यसरी खेल्थ्यौँ, पानीले खेल्थ्यौँ, मोबिलले, कालो मोसोले खेल्थ्यौँ होइन भनेर मेरो जमानाको कुरा चाहिँ थोरै राख्न आएको हो म चाहिँ साथीहरू होइन भन्दै अब। अनि यो मेरो जमानाको कुरा सुनेर हेरेर चाहिँ तपाईँहरूले पनि कमेन्ट गरिदिनु ल। तपाईँहरूको जमानामा चाहिँ कस्तो खेल्नुहुन्थ्यो त? कति साथीहरूले त त्यही जमाना पनि भेट्नुभयो होला, कति साथीहरूले त त्यो जमाना भेट्नु पनि भएन होला होइन। आफूसँगैको उमेरको त कहाँ भइन्छ त, सबैजनासँगैको त होइन। कति त कति धेरै धेरै तलको एजकोहरू पनि हुनुहुन्छ नि त साथीहरू होइन। अनि त्यही भएर आफ्नो आफ्नो जमानाको खेल खेलिँदो रहेछ, अनि आफ्नै जमानाको खेलमा आफै रमाइँदो रहेछ भन्ने चाहिँ विचार गर्दैछु होइन। त्यही भएर साथीहरू आज चाहिँ बदाम र सुन्तला खाँदै हामी चाहिँ कुरा गर्दैछौँ। आज चाहिँ के के काम गर्यो भने हामी सबै बसेर सुन्तला बदाम खाँदैछौँ। अनि केही कुरा देख्नुभयो त त्यहाँ माथि? केही कुरा देख्नुभयो कि भएन? हेर्नुहोस् त अलिकति मजाले। देख्नुभयो? देख्नुभयो होला पक्कै पनि। अब त छोरा नुहाइदिएको के आउनु मानेन क्या, त्यही भएर हामी चाहिँ कस्तो गर्मी पनि भयो नि त, त्यही भएर यहाँनिर सुन्तला र बदाम खानु बस्यौँ। मेरो छोरा चाहिँ धारामै छ क्या। हामी आज यता माथि छतमा छौँ। अनि आज बिहानभरि हामीले के गर्यौँ त, तोरी धुँदा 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 आज बिहानभरि गएको क्या, तोरी पिसौँ भनेर।
यो के भाइ साहब?
अनि तोरी चाहिँ अस्ति हामीले चाहिँ दिदीले पठाइदिनु भएको थियो। अनि त्यो तोरी चाहिँ अब चाहिँ भर्खरै चाहिँ धोएर चाहिँ बिहानभरि धोयौँ, सफा गऱ्यौँ, त्यसपछि यहाँ सुकाएको छौँ। अनि हामी तोरी रुङ्ने कार्यक्रम पनि गर्दैछौँ। अनि यहाँ आफ्नो खानेकुरा पनि खाँदैछौँ, आफ्नो विचारको कुरा पनि गर्दैछौँ। यहाँ त धेरै कुरा पो हुँदैछ त साथीहरू। ल भिडियो पनि लामै हुन्छ होला, सबैले मिलाएर हेरिदिनु होला होइन। छोराछोरीहरू हिजो खेलेका छन्, बेसमारी कुदेका छन्, बेसमारी रङ दलेका छन् होइन। अब हामीलाई भन्दा अहिले त बच्चाहरूलाई त रमाइलो हुन्छ होइन। पहिला हामी पनि यसरी नै रमाइलो गरिसकेको हो, हाम्रो पालो त गइसक्यो होइन। अब त हामी त बुढेसकालले छुको हो। यति भन्दै साथीहरू कति बोल्दाखेरि पनि सकिँदैन बोलीहरू होइन। म दिलु लिम्बू बिदा हुन चाहन्छु। बाई बाई साथीहरू। खै बाई बाई गर।
Bye bye.
Bye bye.